है गाइस, यो नछुटिने होला। आज चाहिँ म सुदीपलाई भेट्न जाँदैछु। के गरेको ल, पिकेको गेटमा बस है त। ल ल, कस्तो छ कि गाइस, ल आमामामा, कस्तो यार, रङ्गशालाको प्यारासुट हो। Hello, what's up guys? Welcome back to my YouTube channel after long, long, long time है। सो आज चाहिँ धेरै पछि, धेरै पछि म चाहिँ भ्लग गर्दैछु। सो गाइस, अहिले चाहिँ म काठमाडौँमा छु। काठमाडौँ है गाइस, यो नछुटिने होला, काठमाडौँ काठमाडौँ। अहिले चाहिँ ट्याक्क लगाएर म चाहिँ कलङ्कीमा छु। यो चाहिँ कलङ्कीको पुरानो डाउन बाइपासतिर छु। यहाँबाट चाहिँ म लेफ्ट टर्न लिनुपर्ने हुन्छ। र आज चाहिँ म कहाँ जाँदैछु भने, र आज चाहिँ म सुदीपलाई भेट्न जाँदैछु। सुदीपले मलाई अघि फोन गरेको थियो, अनि त्यो भएर सुदीपलाई भेट्न जानु लाग्यो। सुदीपको चाहिँ अब पढाइ सक्यो नि त, अब ऊ चाहिँ घर फर्किसक्यो, मेबी भोलि या पर्सिमा। त्यो भएको हुनाले आज चाहिँ उसलाई भेट्न भनेर जानु लागेको गाइस। सो धेरै पछि चाहिँ आज भ्लग गरेको है, कस्तो भएको होइन, क्यामेरा एङ्गलहरू मिलाएको छैन भनिदिनुहोस्। बिचमा एक वर्ष जति नै हराएँ नि त म युट्युबबाट। सो अब चाहिँ मैले फाइनल्ली डिसाइड गरिसकेको छु कि म युट्युबमा काम गर्छु भनेर। अब चाहिँ म भिडियोहरू लिएर आइरहेको छु। सब्सक्राइब गर्नु होला भिडियोलाई। भिडियो मन परेमा लाइक, कमेन्ट त्यो त गरिहाल्नुहुन्छ तपाईँहरूले, भन्नुपर्ने कुरा होइन है। त्यही पनि अरू युट्युबरहरूले भन्छ नि त, म पनि त्यहीँबाट सिकेको क्या। त्यसो आएर अहिले बागबजार जाँदैछु सुदीपलाई पिकअप गर्न। अनि सायद त्यहीँसम्मको नै भ्लग हुन्छ होला गाइज आजको। त्यस्तो खासै केही कन्टेन्टहरू केही पनि छैन। त्यो अब धेरै पछि एउटा कमब्याक भिडियो हाल्नुपर्छ भनेर सोचिरहेको थिएँ नि त। अनि सो आज पनि बिहानैदेखि पानी परेर यस्तो भित्ता खराब भएको छ। ओहो, के गरेको दाजु यार। अनि भित्ता खराब भएको थियो, अनि अहिले चाहिँ मौसम हल्का क्लियर भएको छ, अनि त्यही भएर टक्क लगाएर भिडियो गर्दै जाऊँ न त भनेर निस्केको गाइस। सो अहिले चाहिँ म यहाँ चाहिँ के भन्छ यो ठाउँलाई भने, यो ठाउँलाई चाहिँ रवि भवन भन्छ क्यारे है कलङ्कीको। मलाई त्यति धेरै थाहा छैन होइन, म पनि त अब नयाँ नयाँ हो नि त गाइस। काठमाडौँ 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 आइयो गाइस। आइयो पनि के भन्नु, आएको पनि 5 महिना भइसक्यो, पुरानो भइसक्यो गाइस। म कहिले कहिले भने म सायद फागुनको 4 गतेतिर आएको थिएँ होला गाइस काठमाडौँ चाहिँ। सो हेर्नु त, फागुनबाट अहिलेसम्म त आमामा 5, 5.5 महिना भइसक्यो हेर्नु त, पुरानो भइसक्यो यार गाइस। त्यस्तै छ, उपलब्धि भन्ने केही पनि छैन काठमाडौँमा आएर धुलो धुवा खाँदै बस्दै होइन। अहिले चाहिँ पानी परेर खुलेको हुनाले क्यामेरामा कस्तो आएको छ पनि देख्दा त दामी देखिन्छ बाटोतिर होइन, क्लिन छ। आज चाहिँ एकछिनलाई हो गाइस, यहाँ चाहिँ कस्तो हुन्छ भने बिहान पानी पऱ्यो भने दिउँसो पुरै धुलो उठ्छ कि, दिउँसो पानी पऱ्यो भने साँझ पुरै धुलो उठ्छ कि, यो ठाउँ चाहिँ क्लिन थियो। सो गाइस, अहिले चाहिँ म सोल्टी मोड भन्ने ठाउँमा आइपुगेँ। यो चाहिँ सोल्टी मोड भन्छ यसलाई चाहिँ। यतापट्टि चाहिँ सोल्टी होटल छ। सोल्टी होटलको नाम त तपाईँहरूले सुन्नु भएकै होला। सोल्टी होटल भनेको काठमाडौँको one of the famous hotel हो, ओल्डेस्ट होटल होइन। सो गाइस, के गरेको दाजु यार, साइड लाइट बालेर बिच बिच हिँडिदिने, यस्तो त भएन नि यार। यताबाट होइन, नोइजहरू आएको छ होला एकदमै धेरै होइन। सो म चाहिँ माइक छैन अहिले मसँग, म सोचिरहेको छु पछि माइक किन्छु र माइक युज गरेर भिडियो बनाउँछु भनेर। अहिले चाहिँ यत्तिकै कमब्याक भिडियो थियो नि त, बोल्न त जोड जोडले नै बोलिरहेको छु, तर मलाई त्यति थाहा छैन कतिको सुन्ने छ है। टक्क लगाएर यो चाहिँ कालीमाटी भन्ने ठाउँ हो गाइस, तपाईँहरूले सुन्नु भएको छ होला कालीमाटी भन्ने। अब मेरो सब्सक्राइबरहरू चाहिँ अब प्रायः जसो उतैतिरको हुनुहुन्छ नि त, अब यतातिरको हुनुहुन्छ भने त थाहा भइहाल्छ होइन। अब कोही कोही साथीहरू त यता पनि हुनुहुन्छ, उहाँहरूलाई त अभियसली थाहा हुने नै भइहाल्यो। त्यो बाहिरको हुनुहुन्छ भने हेर्नुहोस् होइन। त्यही हो, यो ठाउँलाई चाहिँ कालीमाटी भन्छ। कालीमाटी तरकारी तथा फलफुल बजार भन्ने चाहिँ काठमाडौँको पुरानो तरकारी बजार हो। अझै पनि हामी त्यहीँबाट तरकारीहरू लिन्छौँ कि, किनभने सस्तो पर्छ नि त। गाइस, यस्तै छ गाइस, सब्सक्राइब गर्नु है च्यानललाई। म चाहिँ भ्लग अब हालिरहेको छु। तपाईँहरूको साथ, सपोर्ट र माया निकै आवश्यक पर्छ मैले भिडियो हाल्नको लागि पनि। सो गाइज, अहिले चाहिँ म टेकुनिर आइपुगेको छु। टेकु भन्ने नाम त तपाईँहरूले सुन्नु भएकै छ होला होइन।
कोरोनाको बेलामा चाहिँ टेकु भन्ने चाहिँ एकदमै फेमस भएको थियो कि, किनभने यहाँ चाहिँ त्यो बिरामीहरूलाई, कोरोना पेसेन्टहरूलाई चाहिँ त्यहाँ यहाँ टेकुको के क्षयरोग हस्पिटल है के भन्ने छ कि, त्यसमा राखेको थियो नि त सुरुमा। टेकु टेकु भन्ने चाहिँ मैले त्यहाँदेखि सुनेको। गाइस, त्यही हो, आमामा, जाम त खत्रै जाम छ त यार आज त। ओहो, अब ट्याक्क यस्तै हुन्छ है गाइस, यो 4 बजेतिर चाहिँ अफिस टाइम हुन्छ नि त, अनि लास्टै धेरै जाम हुन्छ कि। 4 त बजे छैन, अहिले त 2:30 भएको छ। तर आज दिउँसो यस्तो जाम किन छ यार? यस्तो पानी पऱ्यो होला, अनि पानी परेर खासै मान्छेहरू निस्केन, अनि जब बिरो भयो नि त अब अनि सबै मान्छेहरू निस्क्यो नि त यताउता, त्यसले गर्दा पनि जाम बढेको होला। आमा, यहाँ हेर्नु यस्तो कता कताबाट आउँछ हुन्छ कि गाडी त है। ओहो, कस्तो बाटो छिराइदिरहेको। म चाहिँ ओभरटेक गर्दिनँ, मलाई त लास्ट डर लाग्छ गाइस। यहाँ चाहिँ यस्तो रिस्क हुन्छ नि चलाउँदाखेरि, यति धेरै गाह्रो हुने कि, लास्टै गाह्रो कि होइन। बाइकहरू यताउताबाट उता उता आइन्छ, गाडी पनि लास्टै धेरै छ नि त यहाँ। उनीहरूले कहिले कुन दिन आएर कताबाट हान्छ भन्ने हुने कि। जानुहोस् जानुहोस् यार, पैदल हिँड्नेको चाहिँ फर्स्ट प्रायोरिटी दिनुपर्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। तर यस्तो जेब्रा क्रस बिना हिँड्नेलाई चाहिँ दिनुहुन्न है गाइस। सो मैले चाहिँ दिएँ, तर तपाईँहरू पनि बाटो काट्दै हुनुहुन्छ भने जेब्रा क्रसबाटै काट्नु होला। सो गाइस, अब चाहिँ म त्रिपुरेश्वर भन्ने ठाउँमा आइपुग्नु लाग्छु। सो यहाँ चाहिँ म यसो साइड लगाएर सुदीपलाई फोन गर्नुपर्ने हुन्छ। यसलाई बाटोमा निस्क्यो भन्छु कि, फेरि म उसको होस्टेल मैले खासै मेसो पाउँदिनँ। सो यहाँ चाहिँ झ्यापझुप फोन गरिहाल्नुपर्छ है त गाइस, फेरि यहाँ ट्राफिक आयो भने ल्याङ हान्छ, फेरि यहाँ धेरै बेर रोक्न मिल्दैन। सो म सुदीपलाई फोन हान्नेवाला छु।
हेलो।
कहाँ छौ?
पिके कलेज गेटमा।
पिकेको गेटमा?
कहाँ?
म त्रिपुरेश्वर आएँ, अब म 5-6 मिनटमा त्यहीँ आउँछु। यहाँ कति जाम छ यार।
कतातिरबाट आउँछौ?
म होइन होइन, म यतै सधैँ आउने बाटो आउँछु, यता के अरे के भन्छ रत्नबागतिरबाट।
ल।
ल, पिकेको गेटमा बस है त। सो गाइस, सुदीपलाई फोन गरिसकेको छु मैले र यहाँबाट निस्किनु पर्ने हुन्छ गाइस। यस्तो छ कि गाइस, ल आमामामा, यस्तो यार लास्टै भेजा के जामले त होइन। काठमाडौँमा त है गाइस, तपाईँहरू हुनुहुन्छ नि, यदि काठमाडौँमा तपाईँ एउटा काम यति बजे छ भने तपाईँ त्यो काम ताकेर कहीँ निस्किनुहुन्छ भने चाहिँ तपाईँ त्यो टाइममा पुग्दै पुग्नुहुन्न कि गाइस, पुग्दै पुग्नुहुन्न कि, लास्टै धेरै जाम हुन्छ क्या। फेरि टाइम टाइम हुन्छ कि कुनै बेला हुँदैन, फेरि बिहानमा हुँदैन है, बिहान अलि बिहान 6-7 बजीसम्म चाहिँ त्यस्तो केही पनि जाम हुँदैन, बाटो पुरा खुलिली हुन्छ। ट्याक्क दिउँसोमा चाहिँ अलिकति हुन्छ टाइम, तर आज त दिउँसोमा पनि लास्ट जाम छ यार। सो गाइस, देख्न सक्नुहुन्छ तपाईँहरू, यस्तो धेरै जाम छ नि, जाम छ नि होइन, लास्टै धेरै जाम छ कि। सो अहिले चाहिँ म त्रिपुरेश्वर आइपुगेँ, बल्ल बल्ल जाम छिटो लिएर है। यो ठाउँलाई चाहिँ त्रिपुरेश्वर भन्छ है त guys. So as you can see, अगाडिपट्टिको यो भवन जस्तो देख्नु भएको छ होला नि होइन, यो चाहिँ रङ्गशालाको प्याराफिट हो, चाहिँ त्रिपुरेश्वर दशरथ रङ्गशाला हो यो चाहिँ। यहाँ चाहिँ नेपालको फुटबल गेमहरू हुन्छ, तपाईँहरूले फुटबल गेमहरू टिभीमा हेर्नु भएको छ भने चाहिँ यही ठाउँमा हो है त हुने चाहिँ गाइस। सो यस्तो बाटोमै फेरि चाहिँ यहाँबाट हल्का भित्रको प्याराफिट पनि देखिन्छ। सो यो चाहिँ त्रिपुरेश्वरको दशरथ रङ्गशाला हो। गाइस, कस्तो लाग्छ भिडियो है, कमेन्ट डाउन बिलो। एकदमै तपाईँहरूले कमेन्ट गर्नुभयो भने चाहिँ मलाई इन्करेज हुन्छ क्या, मलाई मोटिभेसन मिल्छ। त्यो चाहिँ के भन्छ नि त्यो, मलाई त्यस्तो धेरै भन्न आउन्न है गाइस। सो अब फर्स्ट फर्स्ट भएको हुनाले म त्यति धेरै क्यामेरामा खुलेर बोल्न पनि सकेको छैन जस्तो लाग्छ आज। खै कतिको बोलेको छु, कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला, जे भने पनि कमेन्ट गर्नु होला मात्रै भन्छ, नभन्नु होला है गाइस। सो यस्तै हुने रहेछ कि होइन। सो मैले पनि अरूको युट्युबमा भ्लग हेर्दाखेरि त्यस्तै भन्छ जस्तो लाग्थ्यो कि, कति कमेन्ट गर्नु भनेको खालि यसले कमेन्ट बढाउनुलाई भन्ने हुन्थ्यो, अनि आफूले गर्दा पनि त्यस्तै भन्ने कि फेरि यही शैलीमा कि फेरि हुन्छ नि। सो ल यहाँ पनि जाम छ कि आमा। अहिले चाहिँ म सुन्धारा आइपुगेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ धरहरा यतापट्टि है, बालेन शाहको सेतो टावर, केपी ओलीको धरहरा, this place is called Sundhara. So यो चाहिँ सुन्धारा भन्ने ठाउँ हो। यहाँ चाहिँ चेकिङ गरिरहनु भएको रहेछ ट्राफिक दाईहरूले। हामी चाहिँ तुफान लागौँ है त। ओहो, कति धेरै धुलो उडेको यार, धुलो धुवा है। सो सुन्धारा धरहरा भनेको चाहिँ यही हो गाइस। धरहरा चढ्न चाहिँ पाइएको छैन अहिलेसम्म, धरहरा चढ्न पनि मिलेको छैन। त्यो काठमाडौँ चाहिँ यही हो है गाइस, काठमाडौँ, बालेन दाईको काठमाडौँ सिटी। तपाईँहरूलाई लाग्छ होला होइन। सो मलाई पनि कस्तो हुन्छ भने पहिला सुरुमा आमामा के गरेको त यार, कर्साउन दियो त यार, मलाई खुवाउनु नै भयो यार, के नै भएछ र भनेको चाहिँ पुरा क्लच छोपेर साइलेन्सर बढाइरहेको, के अरे एक्सिलेटर बढाइरहेको यार।
के भन्न आएको थिएँ मैले, तपाईँहरूलाई लाग्छ होला होइन सानो के अरे काठमाडौँ कस्तो छ भन्ने, मलाई पनि त्यस्तै हुन्थ्यो कि। तर सानो सानोमा अब आउन त पहिला म 3-4 फेर आएको थिएँ, तर हुन्छ नि 2-3 दिनको लागि आउने, एक हप्ताको लागि आउने त्यस्तो थियो नि त। अनि गइहाल्ने, अनि त्यस्तो धेरै घुम्न पनि पाएको थिएन। अनि काठमाडौँको वाउ भन्ने हुन्थ्यो नि त। अनि यहाँको घरहरू यताउति सबै देख्दाखेरि के गाडी त्यस्तै हुन्छ नि। अब हामी गाउँतिर बसेको मान्छेलाई त गाडी बाटो चिल्लो बाटो देख्दा पनि वाउ भन्ने होइन, घरै घर देख्दा पनि वाउ भन्ने, त्यहीँ गुल्मीबाट गाइज होइन बुटोल आउँदा पनि वाउ भन्ने हुन्थ्यो भने त अझै काठमाडौँ त झन् वाउ हुने भयो होइन। तर यहाँ आइसकेपछि चाहिँ यो मेरो 5 महिनाको एक्सपिरियन्स चाहिँ अब भनौँ न अलिकति त्यस्तै हुन्छ कि गाइज, अलिकति यहाँ चाहिँ पोल्युसन लास्टै बढी छ। सो आइयो है गाइज काठमाडौँ पनि। सो यस्तै छ गाइज, के गर्नु लाइफ है। तपाईँहरूले चाहिँ सब्सक्राइब गर्नु होला। म चाहिँ फागुनको 4 गते काठमाडौँ आएको है। सो म चाहिँ बाइकमै काठमाडौँ आएको हो, घरदेखि नै। एक दिन बुटोल बसेँ, अनि बुटोलबाट चाहिँ मैले नन स्टप एक दिनमा चाहिँ 253 किलोमिटर राइड गरेर आएको हो एक्लै। सो त्यो बेला पनि म तपाईँहरूलाई नै ब्लगमा भन्नेछु है, त्यहाँ म कसरी काठमाडौँ आइपुगेँ होइन, काठमाडौँ आउँदाखेरि मैले कस्तो कस्तो कुराहरू फेस गर्नु पऱ्यो, बाटोमा बाटोहरू कस्तो थियो, त्यो सबै कुराहरूले एउटा छुट्टै भिडियो डिजर्भ गर्छ है गाइस। त्यो बेलासम्मको लागि चाहिँ सब्सक्राइब गर्नु होला। सो गाइस अहिले चाहिँ म रत्न पार्क भन्ने ठाउँमा आइपुगेँ। यतापट्टि मेरो राइट साइडपट्टि देख्न सक्नुहुन्छ तपाईँ, रत्न पार्क भनेको यही हो है, काठमाडौँको रत्न पार्क भन्ने यही हो। अनि यो ठाउँ अब यहाँबाट म जाने त उता बागबजार हो, यहाँबाट सिधै गयो भने गइन्छ, तर यहाँ के गर्नु त्यहाँनिर वान वे छ, जानै मिल्दैन। अब यताबाट घुमेर जानुपर्छ कि माथि जमल गएर अनि बागबजार छिर्नुपर्छ कि गाइस। यस्तो भेजा खराब हुन्छ नि। यहाँ त कति छ कति छ क्या त्यस्तो वान वेहरू त लास्टै दुःख हुने, यति गाह्रो कि यति गाह्रो गाइस। यो चाहिँ टक्क बागबजारको स्काई ब्रिज हो। यहाँबाट चाहिँ अब लेफ्ट टर्न लिएपछि बागबजार गइन्छ। बागबजार भन्दा रत्न पार्क भन्छ क्यारे यसलाई। ऊ त्यहाँबाट सिधै आएको भए आइन्थ्यो गाइस, त्यहाँबाट सिधै आएर यता छिर्नै दिँदैन कि। यो ठाउँ चाहिँ बागबजार हो। सो बागबजार देख्न सक्नुहुन्छ गाइस। यहाँ चाहिँ एकदमै धेरै भिड हुन्छ कि यहाँ तपाईँ जति बजे आउनुहोस् कि है गाइस, बिहान 9 बजे आउनुहोस्, दिउँसो 1 बजे आउनुहोस्, राति 9 बजे आउनुहोस्, यहाँ चाहिँ मान्छेहरू ओहोरदोहोर गरि नै रहेको हुन्छ कि। लास्टै अचम्म लाग्दो ठाउँ छ कि यो चाहिँ। यहाँ चाहिँ किन त्यस्तो हुन्छ भने गाइस, ओहो बाटो यार कति साउरो क्या यार। यहाँ चाहिँ किन त्यस्तो हुन्छ भने यहाँ चाहिँ धेरै इन्स्टिट्युट कन्सल्टेन्सीहरू छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको अब जति पनि +2 गरेर बाहिर जाने सोच बनाएको मान्छेहरू चाहिँ सबै यहीँ आउने हो कि इन्स्टिट्युटहरू कन्सल्टेन्सीहरू खोज्नलाई। त्यसले गर्दा पनि यहाँ चाहिँ स्टुडेन्टहरूको चाहिँ बढी भिडभाड हुने ठाउँमा मध्येमा पर्छ कि यो चाहिँ। यस्तो लेन मिचेर आइरहने यार मोटरसाइकलहरू यार, लास्ट तनाव हुने कि। क्याम्पसनिर आउन लाग्छु, बिके क्याम्पस तपाईँले सुन्नुभएकै होला, पद्मकन्या क्याम्पस भन्ने लेडिज क्याम्पस हो। सो त्यसैको गेटमा छु भन्दै थियो सुदीपले, कहाँनिर छ है त हेर्नुपर्छ। ऊ वहाँनिर बसिरह, त्यसले मलाई देखेको देखेको होइन, देख्यो भने चाहिँ ढुक्क हाँस्छ है, ढुक्क हाँस्छ हाँस्छ, अझै देखेको होइन, अझै देखेको छैन, देख्यो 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 देख्यो। के छ सर?
पर्खानु भनेको सबैभन्दा ठुलो यात्रा हो।
बसौँ बसौँ पछाडि बसौँ, अब होस्टेल गएर गफ गरौँ ल।
होस्टेल जाने?
होस्टेल जानु पऱ्यो नि, किन होस्टेलबाट बिदा भएर निस्केको र? कहाँबाट छिर्ने?
पछाडि सटरबाट।
यहाँ पछाडि हो है, त्यो खतम भयो नि यार, अब यहाँ बाटो काट्न सकिन्छ त?
सटरबाट।
भ्लग गर्दै आएको कि हात दिएन, हात दिएन पछाडि।
हात त होइन।
ए हो र, ल ल है त। यो यहाँ चाहिँ पुलिस दाजुहरू के भयो त? कुन हो, यही सटर हो?
यहीँबाट यहीँबाट छिर गइन्छ कि।
यो होइन। ल कहाँ जाने भने निस्किएको थियो त?
म त कहाँबाट होस्टेलबाट गइन्छ भने कसलाई भनेर
अँ भन्नु पर्दैन, यहाँबाट राइट कता?
यता।
त्यो गल्ली गल्ली। सो गाइस देख्न सक्नुहुन्छ बागबजारको गल्ली भन्ने क्या। कता? Right left, right left, यहाँबाट राइट हो।
Right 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 right.
म त बिर्सिनु, म जतिखेर आएँ त्यतिखेर बिर्सिनु। उतै प्यालो भित्र होइन र? ओहो कहाँ राख्ने हो त? यहाँ बाइक रोक्ने ठाउँ छ यहीँ भित्र।
हेलो वाट्सअप गाइज, फाइनली म चाहिँ यहाँ सुदीपको होस्टेलमा आइपुगेँ। यो चाहिँ होस्टेलको अहिले हामी छतमा छौँ। सुदीप चाहिँ उता भित्र छ, त्यहाँ कपडा लाउँदैछ कि। अनि गाइज, म चाहिँ के भन्न खोजेको थिएँ भने त्यो अघि चाहिँ मैले भिडियो खिचेको थिएँ नि भ्लग होइन, त्यसमा चाहिँ कस्तो भएछ भने अलि नोइजहरू बढी आएछ कि, जस्तो मसँग माइक थिएन नि त, अनि त्यसले गर्दाखेरि मैले राम्रोसँग उ गर्न पाइनँ। सो त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु र सब्सक्राइब गर्नु होला। म नेक्स्ट टाइमको भ्लगमा चाहिँ सायद I think म माइक किनेर भ्लग गर्छु होला। ल, एज you can C, यहाँबाट चाहिँ केही पनि नदेखिँदो रहेछ खास चाहिँ।
म त लाजैले भुतुक्कै।
ल, ऊ त्यहाँ सुदीप छ। के छ गाइज?
सेकिडप हो कि के भन्छ नि, त्यही छ, सही छ।
के? सो ल, यहाँ कपडा कसको? तिम्रो कपडा हो यो?
हँ?
तिम्रो कपडा हो?
त्यत्रो धेरै कर बोकेर आउँछ।
ल गाइज, त्यही हो त, आजलाई यतिमै इन्ड गरौँ होला। अब चाहिँ हामी त्यहाँ यसो तलतिर जान्छौँ, त्यहाँ नास्ता खुवाउँछ अरे आज सुदीपले मलाई, खै के खुवाउँछ थाहा छैन।
बर्गर भन्न नास्ता भन्छ मुन्डा।
अब चाहिँ नास्ता खाएर चाहिँ म सायद जान्छु होला। ल, आजलाई यति भयो है त गाइज, thank you लास्टसम्म हेर्नुभयो। सब्सक्राइब गर्नु होला, भिडियो मन पऱ्यो भने लाइक गर्नु होला, कमेन्ट त गरिहाल्नुहुन्छ तपाईँहरूले, भन्नै पर्दैन। ल बाई।